नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। आज हामी चियादेखि स्टार्ट गर्दैछौँ आफ्नो ब्लग। ल, आज फेरि हाम्रो हल्का फुल्का नास्ता। ढिलो भइसक्यो, मलाई जानुपर्ने छिटो। मलाई त खासै फरक पर्दैन जे नास्ता भए पनि।
एउटा प्लेट ल्याइदे त।
यो चाहिँ मेरो। अब चाहिँ पसल हिँडेको, एकछिन गएर आउनु पर्ला। यो कस कसको दिनुपर्ने छ, चारजनाको छ, दिनु पर्यो। दिएर फर्किन्छु म चाहिँ। नानीलाई पनि लाँदैछु, उसको लुगा कुन चुज गरेर ल। हामी चाहिँ फेरि तेल हाल्नु आएको यहाँ। हालिसकेँ। हामी चाहिँ पसल पुगिसक्यो साथीहरू। अब नानीलाई यो लगाइदिँदैछु, ल नानीले यो लगाउँछ, ठिकै भएछ। अनि म आफ्नो लागि कपडा बनाउनु सकेन। एउटा थियो त्यो के भन्छ ल्याभेन्डर कलरको, त्यो अलिक फिका फिका भयो अरे आमाहरूले। अनि यो लिनु आएको छु। अनि अहिले यो ब्लाउजहरू पनि चारजनाको दिन्छ, त्यो दिइसक्छु। अनि यो छ, यही लगाउँछु, जे छ त्यही लगाउनु पऱ्यो। नानीले त्यहाँ लुगाहरू मिलाइदिँदैछ। यो दिनेछ, यो दिनेछ, यो दिनेछ, अनि एक्स्ट्रा अर्को ब्लाउज दिनेछ। त्यो यो यिनीहरू हो, त्यो चाहिँ उपर त्यसको त होइन नानी, त्यसको अर्कै छ। अब ल यति फटाफट आइरन गर्छु अनि मान्छे बोलाइहाल्छु। आज नानीले मलाई सघाउँदैछ नि, यो म भ्याएको छैन अनि त्यही भएर त्यो साडी अनि उपर आइरन त्यो उपर त्यो गरेको ब्लाउज प्याक गरिदियो, आएपछि टक्कै दिने। म चाहिँ यो अलिकति एक चाप जति खोल्छु, फिटिङ छ, राम्रो फिटिङ छ, तर पनि अलिकति खुल्ला लगाउँ भनेर नानीको पनि एक चाप खोलिदिन्छु। अनि फेरि एउटा ब्लाउजमा यो अलिकति काम बाँकी छ यो, अनि त्यसपछि काम सकिन्छ अनि हामी घरतिर लाग्छौँ। रुक नानी, यता ल्याऊ। अब चाहिँ हामीले यता बन्द गरिदियो। अब निस्किन लागेको। यो मेरो नानीको कपडा हो। अब एकजनाको दिनुपर्ने छ, आइपुग्नु भएको छैन, तल दिइराखौँ कि फोन गरेर तल दिइरहेछ भन्नुपर्छ क्या। आफ्नो लागि त टाइमै नहुने, 11:30 यहीँ भइसक्यो, 12 बजी भेट्ने भनेको थियो साथीहरूले। अब खोइ बाबु लुगा निकाल, बाबु पनि मान्दै नमानेर त्यहाँ। ल म चाहिँ यो वाला लाउनु लागेको साथीहरू हो, यो छ मेरो बाउलाई पनि उल्टो भएछ यो। अनि म खास चाहिँ यो लगाउनु लागेको थियो, अनि आमाले अलि अँधेरो भयो यो नलगाऊ भन्नुभयो। यसको बाउला यस्तो छ, अनि त्यो भएर यो चाहिँ मैले क्यान्सल गरिदिएर यो चाहिँ लिएर आएको छु। आइरन पनि अलिअलि लाएँ, राम्ररी लगाएको पनि छैन। आफ्नो लागि त फुर्सदै हुँदैन कि साथीहरू। अब मुख पनि बिहान धोएको धोएको अब यसमै भयो। अब अलिकति गाजल लाउँछु, केही पनि गर्नु पाउँदैन।
आज चाहिँ दिदीहरूको तिजको दर छ त्यहाँ पसलको त्यहाँबाट। अनि नानी र बाबु पनि जाँदैछ।
तयारी हुँदैछ भन्नु।
तयारी हुनुको लागि चाहिँ।
साथीहरू आउने बेला भइसक्यो, आफ्नो त रेडी नै भएको छैन।
अनि दिदीको चाहिँ मैले आइरन गरिदियो। अनि नानी पनि कपडा। अनि त्यसपछि नानीलाई दिदीले रेडी गरिदिँदै हुनुहुन्छ। अनि त्यसपछि नानी पनि यता हेर त नानी, गुडिया जस्तै लाग्दैछ। हाम्रो बाबु पनि गुड्डा जस्तो लाग्दैछ है बाबु।
नानीको त कपालमा फर्स्ट टाइम आइरन लगाइदिँदैछु, फर्स्ट टाइम हो नि यो। भइसकेँ म। कविता एकचोटि मलाई देखाइदे त। म पर्स चाहिँ केही पनि बोक्दैन, पर्स कुनै पनि बोक्दैन। मेरो जुत्ता यही हो आज। एकछिन बन्द गरिदिएँ म। मेरो चाहिँ यो ड्रेस, पर्स लाँदैन, बोक्छु।
ए।
खिचेको थिएन।
होइन, मेरो अलिकति औँला देखिदियो।
हिजो सिम्पल केही पनि लाएन मैले, घाँटीमा पनि केही पनि लाएन, हातमा पनि यो सिम्पल चुरै लगाएँ, अरू केही लाएन। आज एक्स्ट्रा सिन्दुर लगाएको छु, अरू केही गरेको छैन। आइज न बाहिर। नानी चस्मा लाँदैनौ? ए ल, बाबु चस्मा लाँदैनौ? मेरो त कता कता अल्झिन्छ क्या हो। आऊ यहाँ, आइसक्यो।
ल एउटा फोटो जाऊ बाबु।
खै अल्झिन्छ क्या हो?
एउटा फोटो। बाबु यतापट्टि आऊ।
घाम भयो।
अग्लो होचो होचो। आमा चाहिँ कता जानुभयो नि? पसल पो हो।
By by.
By.
मेरो त अल्झिँदो रहेछ भाइ।
बाई बाबु।
कहाँ अल्झिँदो रहेछ?
सलमा।
सल हौ, अब हेर भाइ।
सलै होला।
हामी गएर आयो, आइसक्यो अरे, अर्को साथीहरू सबै आइसक्यो। खाना खानु कुरिरहेछ अरे, खाजा खानु। ल ल, म त समातेर हिँड्छु, कहाँ कहाँ अल्झिन्छ अल्झिन्छ। हाम्रो चाहिँ दुई घर यतापट्टि हो पार्टी प्यालेस चाहिँ। यो चाहिँ छामा कुरिरहेछ, राम्रै देखिन्छ भाइ पारिजात पार्टी प्यालेस। म चाहिँ मेरो चाहिँ के अल्झेछ अल्झेछ पछाडि। एकछिन रुकै नानी, मेरो के अल्झेको छ के पछाडि, के अल्झिन्छ हौ, अचम्मै लाग्छ भने। अच्छा हिँड आऊ, यति टाढाको मान्छे आइपुग्छ, म चाहिँ यहीँको यहीँ पनि। ठिक छ ल। छ्यामा खै मधु, छ्यामा यार मेरो के अल्झिन्छ के?
चार दिनले हो, 4 दिनले काट्यो भने पर्दैन।
ओहो अजमेरीहरू त फोनै गरेन त। हिँड हिँड जाउँ। तिमीलाई मैले बोलाएको किन हो थाहा भयो? यस, के गरेको? ए म त मरेँ नि। के हो र यो? हेलो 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 हेलो, के छ? ठिक छ? ठिक छ। के हो खाजाको लागि?
खाजाको लाइन।
आमा भन्ने
यो त मेरो हिरोनी नै रहेछ, यो मेरो हिरोनी रहेछ।
हामी चाहिँ होइन।
कति झन् यो अर्को झन् ठुलो हिरोनी।
आइया लाइन मलाई यहाँ लुगा नपाएर जे पाए त्यो लगाएर आएको छु यहाँ।
हिरोनी है, दुईवटा त हुन् हिरोनी। कति राम्रो छ, के जे लगायो सहिहाल्छ।
यता हाम्रो भित्र। हेलो हेलो दिदी,
आएको लाउन बच्चा जस्तै बन्नु। के गरेर फोटो खिचायो?
किन नआउने?
यताबाट देखिन्न अनि कसरी थाहा पाउनु?
मैले देखेको छु। मेरो चाहिँ खाजा यो आयो। टुथपिक त ठाउँ ठाउँमै छ कि त्यहीँबाट ल्याउनु पर्ने थियो? कहाँ? अनि मलाई दुई तिनवटा टुथपिक हालिदिनु न, टुथपिक हालिदिनु न यो। Thank you. हाम्रो बाबु अट्दैन नि फेरि यहाँ। खोइ बसेर
व्यक्तित्व व्यक्ति श्री जानुका नेपाल ढकालज्यूलाई सभा अध्यक्षको आसन ग्रहण गरिदिनु हुनको लागि कार्यक्रम अगाडि बढाउन गई।
मोमो पनि खाँदैन। ताली खाँदैछ,
इलेक्ट्रिसिटी हस्पिटलका कार्यकारी निर्देशक तथा चक्रपथ सरसफाइका मुख्य अभियन्ता श्री
खाँदै भएर ताली नबजाएको नि है खाएको। आऊ भाइ आऊ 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 आऊ,
अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
नलजाऊ, आऊ आऊ न, बस, आऊ बस न, खायो बस, आऊ मधु आऊ बस। हो खानुहुन्न भनेको? ए
आउनु भएन भने तपाईँहरू सम्पूर्णलाई टोखा नगरपालिका वडा नम्बर 9कोबाट पनि शुभकामना दिँदै
फोटो हो, जाऊँ न त बाहिर फोटो खिचौँ न। खाजा खायो होइन? भर्खर आएको, खानै मिल्दैन। ए जाउँ न त बाहिरतिर, किन जाउँ फोटो सोटो खिचेर आउँ न। जान्छौ अहिले फोटोहरू खिचौँ न ल, अहिले फोटो सोटो खिचौँ न बाहिर है।
मलाई यो ठाउँमा आएर बोल्ने मौका दिनुभएकोमा यो कार्य समितिप्रति म धेरै
ल ल जाउँ। फोटो सेसन हुन्छ नि अब यहाँ, हामीले हो खिच्नु अहिले।
मिलाइदिएको त। यस्तो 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 गर, यस्तो यस्तो।
खिच्दै गरेको देऊ न एकछिन।
यस्तै यस्तै यस्तैवाला फोटो।
नै सिधैवाला भयो। नानी तिमी यता आऊ त, छोरी यता आऊ, आऊ एकछिन यहाँ आऊ। जानु भएको आज भयो। ल भयो। ल चाहिँ म एकछिन भिडियो बनाउँदैछु। भित्र छ, यहाँ फोटोहरू खिचिराखेको छौँ अहिले। अनि हाम्रो भित्र चाहिँ अहिले एकछिनमा गीत बज्छ अनि धेरै बनाउनु पाउँदैन। अहिले चाहिँ फोटो खिच्ने, अब बाहिर गएर पनि हामी एकछिन फोटो खिच्छौँ।
मन्तव्य दिन आउँदै हुनुहुन्छ सामुदायिक सेवा केन्द्रका अध्यक्ष श्री केदारनाथ पाठकज्यूलाई अगाडि आमन्त्रण गर्दछु।
धन्यवाद साथीहरू। यस कार्यक्रमका।
खिचिदिएँ मैले यता सबैको फोटोहरू दिदीहरूको। अब बाहिरतिर चल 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 न। खोइ त, खोइ अजमेरी आन्टीहरू। हेलो, के छ, ठिक छ? जाम जाम हिँड। एक्लै आएको, को आएको? यताको ग्रुप। हाई, राम्री राम्री यहाँ दिदी बहिनीहरू छन्। ल आज त पुरै छ। जाउँ फोटोसुट। ए फोटो खिच्दै हो यहाँ। ल माथितिर जाउँ।
पछाडिको खिच्दैन न।
ल ल हिँड। ए कहाँ नानी? औ त्यहाँ झन्डामा आमाले अस्ति त्यहाँ हामी अस्ति आमा यहाँ आउनुभएको, अहिले चाहिँ हामी आएको यहाँ। अस्ति आमा यहाँ आएको। आऊ जाने बाबा आऊ। यो सेनाहरू, बाँदरको सेनाहरू यहाँ छ। यो चाहिँ जबरजस्ती आएको कि यो चाहिँ यहाँ नल्याउने भनेको फुस्केर बोल्नै नमानेर यहाँ। लक्ष्मी पानी परिहाल्यो, के गर्ने? सबको फोटो खिच्नुपर्ने यहाँ पनि। उ त्यो खिच्नुपर्ने है त्यो गेटमा, कति राम्रो छ त्यहाँ। ल मिलिहालौँ न त ऊ फोनमा बोलिसकेपछि। ह्याप्पी तिज। हजुर अझ एउटा पुगेन। भिडियो बाबु, बाबु त्यहीँ बस नानी। नानी म आउँदैछु। कस्तो छ सिनहरू माथि? यता त्यस्तो बनाउने होइन हामी। नानी एउटा चाहिँ हजुर नानी उहाँ बस, उहाँ बस तिमी, कस्तो राम्रो रहेछ। राम्रो लाग्यो फुलहरू है, कस्तो राम्रो छ है यहाँ। दिदीको त मैले पनि खिच्दिएँ। राम्रो राम्रो फुलहरू छ यहाँ। यता चाहिँ अलिक घामले सुकेको क्या हो। हाम्रो दिदीहरू भ्याए यहाँ। हेलो गरिदिनु, hello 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 गरिदिनु।
ब्लाउज सिलाउनु भ्याउँछ कि मिलनलाई फोन आएको थियो नि त।
होइन मलाई फोन त आएको, त्यसपछि पछि धेरै टाइम भइसकेको थियो देखेर, अनि त्यही भएर चाहिँ नगरेको। उता खिचौँ न त फोटो। हुन्छ कि त्यहाँ
ए
मबाट जहिले 3-4वटा हुन्छ कि जहिले। म डायल गरेर राख्छु ल यो नबिर्सन। राम्रो राम्रोसँग ल मेरो नम्बर राख्नुहोस् है। लास्टमा होइन उयो लास्ट 34 भएको थियो मेरो है।
पानी पर्यो, असिना झर्यो। आऊ बिस्तारै बिस्तारै। साथीहरू, हामी चाहिँ जानु लागेको, एक दुईजना दिदीहरू पनि हाम्रोमा चिया खाएर जानु भनेको। अब चाहिँ हामी निस्किन लागेको होइन।
मसला धेरै हुन्छ।
के बाबु फोटो खिचेको क्या हो तिमीले? कचाक कचाक गरेछ त।
मलाई त भोजको खाना भन्दा त्यो स्न्याक्सहरू मात्रै मिठो लाग्छ कि।
ए मेरो चिया।
खाना चाहिँ मलाई मिठै लाग्छ, मजा आउँदैन खाना।
फेरि तल फेरि दिदी आउँछु भनेर बाहिर निस्केपछि कसरी गाडीमा चढ्यो त भन्नु त, हामीलाई भन्नुपर्छ नि त।
तिनीहरू आउने बित्तिकै गाडी आयो अनि गयो कि।
आउने बित्तिकै गाडी।
त्यो अरू छन् नि साथीहरू, त्यही बस्नु न, म नि तलै बस्छु ल।
ए माथि बस्नु क्या,
यहाँ बस्नु दिदी। छ नि मुढाहरू। बिस्कुट खाने? बस्नुहोस्, माथि बस्नुहोस्।
माथि बस्नु क्या दिदी, सजिलो।
छ कि मुढा? नानीको खिचिदिनु न, नानी निस्किने भनेको।
पुरा लाज।
कहिले काहीँ त्यहाँ आउनुभयो भने हाम्रोमा पनि पर्नुहुन्छ, सट्टै जानु।
ओके छ। आमा पसलमा नआउनु भएको त 3 वर्ष जति भयो होला, आमा 3-4 वर्षै भयो होला आमा।
म त एक बार चिनेपछि त बोलेको बोलेको
3 होइन, टेप रेकर्ड बन्द हुँदैन फेरि भन्नु न। ए मलाई ल छिटो नानु, म भोलि लिन आउँछु म तिमीलाई। आऊ बाबु छिटो, गाडी आयो कि। जुत्ता लगाऊ त, छिटो जुत्ता लगाऊ। चप्पल चाहिँ हातमा लिएर हिँड नि त, पछि किन अर्को किन्ने है, अर्को किन्ने होस्। ल बाई। यो दिदीको चप्पल हो कि, यसलाई भित्र स्यान्डो पनि लगाइदिएको। ल पानी पऱ्यो ल। बाई, पछि कुरा गरौँला है। ल बाई बाई। बिस्तारै बिस्तारै हेर,
भोलि आऊ है। हस्, बाई।
छिर त्यहाँबाट गाडी हेरेर खोल है, गाडी हेरेर। बाई
जाने अरे?
बाई।
त्यहाँ सिधै
जाउँ, साथीहरू पनि गयो।
पैसा छ
ल आइपुग्यौँ, साथीहरू पनि गइसक्यो।
फेरि अनि अहिले ल्याउनु जरुरी छ त।
कहिले ल्याउने हो त? अनि त्यसो भए त भोलि बिहान जाँदा पनि भइहाल्छ नि, किन आजै जानु पर्यो?
त्यही त
एकछिन कवितालाई सोध्छु है, आज भएन भने चाहिँ भोलि ल्याउला नि त फेरि। ल ठिक छ, आज भएन भने चाहिँ भोलि ल्याउला नि त। खै त बाबु त छैन रहेछ त, बाबुले मेरो स्कुटर मात्रै भित्र ल्याइदिएको।
दिउँसो आउँदाखेरि के
ए उसकै रहेछ त्यो स्कुटर गेटमा।
अँ ल
ए सिङ्गल सिङ्गल ओढ्ने।
अँ
हामी चाहिँ लोबेट हेर्नु जाँदैछ साथीहरू। आमा र कविताले हेरेर आउनु भएको रहेछ, अलिकति प्राइस मिलेन छ। अघि हामी यहीँबाट निस्केको, यहीँ तल थियो हाम्रो पार्टी, हाम्रो एक उतैबाट हाम्रो टाँसेकै घर हो नि त। अनि अहिले भर्खर घर गएर लुगा फेरेर फेरि हामी लोबेट हेर्नु जाँदैछौँ अलि अगाडितिर। आमा र म हो। हामी चाहिँ आइपुग्यौँ यहाँ फर्निचरमा। कहाँ जानुभयो आमा? कस्तो राम्रो राम्रो बेड रहेछ। छैन हुनुहुन्न? कहाँ हेरेर जानुभयो आमा? कुन चाहिँ हेरेर जानुभएको हो र अघि? काउन्टरमा मान्छे छैन त, अनि किन छिर्ने हामी भित्रभित्र? मान्छे हुनुहुन्न त आमा? त्यो कुन चाहिँ?
यो भनेको चाहिँ
ए ठुलो रहेछ त आमा, यो त यतासम्म ढाक्छ होला नि त फेरि त।
ढाकोस् न त,
बाहिर लो बेड यत्रो ठुलो बलियो छ, बलियो रहेछ।
के हुँदैन। बलियो छ यो यहीँ बनाउँदो रहेछ, पछाडि काम गर्दै रहेछ।
ए अनि ठुलोवाला बेड निकालेर यत्रो बेड लो बेड पो हाल्नु पर्ने है मेरो पनि।
अँ त त्यो त फालिए पनि हुन्छ।
अब एक दुई वर्ष चलाउने त्यही, अनि त्यसपछि म पनि सानो लो बेड लिनु पर्ला।
अब यो यहाँ हेर्न, कलर चाहिँ कुन राम्रो भनेर
कुन चाहिँ कलर त उयो यो राम्रो छ त यो।
हामीले त्यो पनि लिएन कि कार्ड पनि फोन गर्नुहुन्थ्यो नि।
यही होला नि त नम्बर आउनु। मन्दिर कति राम्रो मन्दिर रहेछ। मन्दिरमा घन्टी पनि है।
ठिकै छ।
ओम पनि यो मन्दिर पनि कति राम्रो।
है, तर बत्ती बाल्यो भने कालो भइहाल्छ।
बत्ती चाहिँ बाहिर बाल्ने नि त, गरेर बाहिर लगेर बत्ती बाहिर बाल्नु त हुँदैन होला नि त, फेरि धुप पो बाहिर बाल्नु मिल्छ। यस्तो पानी परेछ साथीहरू, आमा र म चाहिँ यहाँ आएको। यो चाहिँ भयो है हामीलाई डन। आमा
मैले चाहिँ उ त्यो कलरको भएदेखि हाम्रो कार्पेटमा मिल्थ्यो भनेको।
यो हो र हाम्रो कार्पेट यो हो नि आमा, होइन र? तर यही ठिक छ आमा, अलिक स्ट्यान्डर्ड।
100% म्याचिङ त हुँदैन, किनभने त्यो पार्केटिङ छुट्टै हुन्छ।
यो के भएको त यो?
यो सेतो सेतो चाहिँ
होइन, यो।
7 वर्ष ग्यारेन्टीवाला हो। खास बेच्ने रेट भनेको 18,000 हो।
हजुर।
15,000सम्म आउँछ यो
त्यो चाहिँ 15,000सम्म। पल्लो चाहिँ क्वालिटी।
त्योवाला क्वालिटीमा 4 फुटको।
यो चाहिँ
यो 15,000 भनेको यो वाला हो।
ए, यो चाहिँ 15,000।
15,000, 7 वर्ष ग्यारेन्टी हुन्छ। ए अर्को यो भयो, यसरी लेखेर साइडमा लेखेरै आएको हुन्छ। एमआरपी 10,560, 48 72, 4 इन्च।
ए हो।
त्यो एउटै भयो, कलर एउटै हो, कलर यो पनि छ, यसरी लेखेरै आएको हुन्छ।
त्यो बाहिरको है हाम्रो।
त्यो यो रेटमा बेच्नुपर्ने हो खास। अब त्यो फाइदा भन्दा नि अब अहिलेको अवस्थामा फाइदा नलिकन बरु क्यास नटिस 8,500सम्म आउँछ तपाईँलाई। अहिले मैले यसको मात्र बनाइदिएँ, लो बेडको मात्र बनाइदिएको छु।
हस् भाइ हस्।
ठिक छ,
अहिले लबेटको अनि त्यो चाहिँ अहिले हामी घरमा गएर सल्लाह गर्छौँ।
फाइनल गर्नु।
सल्लाह ल्याउने भन्यो भने हामी 8 बजीभन्दा पहिले फोन गर्छु फेरि।
हामीले चाहिँ भोलि लाने भयो, भोलि ल्याइदिनुहुन्छ। पैसा चाहिँ पठाइदिन्छ है भाइ।
भोलि हुन्छ।
हस्, thank you भाइ।
फिक्स छ भने तपाईँको त्यो यो पनि फिक्स भयो भने एकैचोटि हालिदिने तपाईँलाई, त्यो गर्दाखेरि दुईचोटि गर्दाखेरि भए पनि हुन्छ।
हस् हस् हस्। 10:45 हुँदैछ साथीहरू। आमा र मैले चाहिँ ठ्याक्क चिया बनाएर ल्याएर मैले लिएर आएको छु। हेर्नुहोस् आमा, आमा सिरियल हेरिदिनुहुन्छ अब सुत्ने।
लु अलि।
Welcome. न न न भइपुग्छ आमा। आजको लागि चाहिँ यति नै साथीहरू, भोलि फेरि भेटौँला अर्को भिडियोमा। Bye bye, good night.